2081 फागुन 4 गतेसम्मको आय व्ययको बिहोरा प्रस्तुति हामीले यहाँ कति आए कति गए भन्ने यो हामीले जरुर समक्ष राख्न लागिरहेको छौँ। नमस्कार, आज मिति 2081 सालको फागुन महिनाको 5 गते हामी उपस्थित भइसकेका छौँ। उपस्थित सम्पूर्ण हाम्रो स्वतन्त्र नागरिक समाजका सचिव प्रेम श्रेष्ठज्यू, सहसचिव हाम्रो के अरे सत्य घले भाइ हुनुहुन्छ र उपस्थित मिडिया मित्रहरूमा म दिनेश बान्ताको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। आज म सरासरी अगाडि बढ्न लागेँ। मेयर हट्टा साम्पाङ अभियान कोकाह खानेपानी भाग 2 अन्तर्गत मिति 2081 मङ्सिर 18 गतेदेखि मिति 2081 फागुन 4 गतेसम्मको आय व्ययको बिहोरा प्रस्तुति हामीले यहाँ कति आए कति गए भन्ने यो हामीले जरुर समक्ष राख्न लागिरहेको छौँ। र यहाँ सम्पूर्ण सहयोगी हातहरूलाई म के भन्न चाहन्छु भने पहिला नै काम गर्दै गर्दाखेरि धेरै कुराहरू राम्रो होस्, त्यो चाहिँ मिस्टेक नहोस् भनेर हामीले जोगिएर गर्न खोजेका छौँ, चुस्त दुरुस्त देखाउन खोजेका छौँ। गर्दै गर्दाखेरि कुनै दिन चाहिँ यो शनिबारमा हाम्रो एकदम भिड भएको हुन्छ, हजुरहरूले देखिसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि त्यो दिन कुनैले बाई the way mistake भयो भने हजुरहरूले मेरो नम्बर 9818002066मा कल गरेर फेरि तपाईँहरूलाई चाहिँ मलाई सच्याउने मौका दिनुहोला, म यहाँहरूप्रति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अहिले हामीसँग कति पैसा, हामीलाई कति पाइप किन्नको लागि पैसा आयो, खाना खानको लागि कति आयो, त्यहाँदेखि के के भयो भन्ने कुरा म यहाँहरूप्रति राख्न गइरहेको छु। दाताबाट आएको रकम 1,05,81,629 रुपियाँ मात्र आएको छ। खानाको लागि 11,92,875 रुपियाँ आएको छ। त्यस्तै गरी यो दुईटा जोडेर हाम्रो टोटल 1,17,74,554 रुपियाँ भएको छ। त्यसै गरी पाइप किनेको रकम, हामीले जो पाइप किनेका छौँ त्यो रकम यहाँहरूप्रति म यो एउटा बिल देखाउन चाहन्छु। मैले चाहिँ नि यो जति बेला मैले किनेर ल्याउने यो चाहिँ बिल हो। यो म किनेर ल्याउँदाखेरि चाहिँ यो उहाँबाट हामीले रिसिप्ट पाइन्छ, यो छ। यसको एमाउन्ट छ यहाँहरूलाई म यहाँ हामीले खाना र विविध खर्चहरू, हामीले खाना खाएका छौँ र विविध खर्चहरू चाहिँ हाम्रो अभियानमा लाग्ने कुराहरू हामीले किनेका छौँ। त्यो जम्मा 6,42,029 रुपियाँ 59 रुपियाँ लागेको छ। बाँकी मसँग अहिले ब्यालेन्स रहेको चैत मङ्सिरको 18 गतेदेखि लिएर फागुन 4 गतेसम्म यति सामानहरू किनेर लास्टमा रहेको मसँग बाँकी रहेको रकम 8,25,262 रुपियाँ छ। र तल दाताले पाइप, आफैले दाताले पाइप लिएर दिनुभएको हामीसँग 324 पिस आइसकेको छ। त्यसको हुन्छ के अरे पैसामा कन्भर्ट गर्दा 324ले 6,634 रुपियाँले कन्भर्ट गर्दाखेरि 21,49,416 रुपियाँ आइसकेको छ। यो पनि हामीले लिइसकेको यहाँहरूप्रति जनाउन चाहन्छु। र अब यहाँ
10 करोड भने 1 करोड 30 लाख चाहिँ हो।
हजुर, यो के हो?
10 पाइपहरू एक।
पाइप किनेको 1 करोड, पाइप किनेको चाहिँ 1,30,72,233 रुपियाँको आएको छ। अघि अलिकति गल्ती भएछ हाम्रो सचिवजीले भन्नुहुन्छ र त्यसलाई मैले सच्याउन चाहेँ। अब त्यसै गरी यहाँहरूलाई अब कसले दाताहरूले कसले चाहिँ दिनुभयो, कति कति दिनुभयो भनेको चाहिँ हाम्रो के अरे सहसचिव स्वतन्त्र नागरिक समाजका सहसचिव हाम्रो सत्य भाइले वाचन गर्नुहुनेछ। तपाईँहरूले सुन्नुहोला। तपाईँहरूले यदि छुटिहाल्यो भने मैले अघि भनिसकेको छु, फेरि तपाईँले मलाई कल गरेर त्यसलाई सच्याउने मौका दिनुहोला भन्ने म अनुरोध गर्दै यहाँ चाहिँ हाम्रो उपसचिव सहसचिवलाई यो वाचन गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
सम्पूर्ण नमस्कार। यो चाहिँ हाम्रो अघि नै भने जस्तो तपाईँको मङ्सिर 18 गते 2081 सालदेखि हिजोसम्म फागुन 4 गतेसम्म चाहिँ को सबै दाताहरूको यो नामावली म अहिले वाचन गर्नेछु। र पार्ट 1 को त हामीले अब लगभग सबै शिलामा सबै लेखिसकेर रेडी नै छ। त्यसको लागि ठाउँ अब मेयर साहबले हेर्दै हुनुहुन्छ कहाँ राख्ने त्यो शिला। पार्ट 1 को सबै दाताज्यूहरू तपाईँहरूको पनि हामीले शिला गइसकेको छ, त्यसको चाहिँ पुरो जिम्मेवारी हाम्रो दत्तमामाले लिनुभएको थियो। र यो चाहिँ मङ्सिर 18 गतेदेखि हिजो फागुन 4 गतेसम्म, त्योभन्दा अगाडि चाहिँ एक महिना कति थियो त्यो चाहिँ हाम्रो अब दत्त मामाज्यूले फेरि सर्भिस गर्नेछ।
फागुन 4 गतेसम्मको
त्यतिखेर चाहिँ दत्त मामाकै जिम्मेवारी थियो, तर उहाँ चाहिँ अहिले अब अलिकति पितृ शोकमा हुँदा हुन्छ उहाँले चाहिँ फेरि एक महिना चाहिँ गर्नेछ। तर मङ्सिर 18 गतेदेखि चाहिँ फागुन 4 गतेसम्म चाहिँ हामीले आज सरस्वत यो दाताज्यू जति दिनुभएको छ सरस्वत मैले नाम पढेँ। तपाईँहरूले पनि हामीसँग यसरी कन्ट्याक्ट रहेर पछिसम्म हरेक हामीले विवरणहरू यहाँ राखिदिएको छ र पछि शिलामा पनि सबैको नाम हुनेछ। र यो सरसरमा पढेँ र यो डेट वाइज नै रहेछ, डेट वाइज म पढिदिन्छु। यो चाहिँ मङ्सिरको 18 गतेदेखि नै सुरु रहेछ। त्यसपछि सबभन्दा सुरु मधुमाया राई, धरान 17 बीच गोपा 7,500। गीता राई सपरिवार धरान 17
7500।
7,500। त्यसपछि राम राई खोटाङ साकेला उहाँको द्वारा 7,500। त्यसपछि हुन्छ स्वर्गीय बुबा आस बहादुर लिम्बू र आइता माया लिम्बूको स्मृतिमा छोरा बुहारी तथा नाति भगत बहादुर लिम्बू, शिला देवान लिम्बू र कृष्ण लिम्बूको तर्फबाट 25,050 रुपियाँ। त्यसपछि हुन्छ मान प्रसाद देवान धरान 16 अन्नपूर्ण लाइन 25,000 रुपियाँ। सेभेन देवान धरान 16 अन्नपूर्ण लाइन हाल हङकङ उहाँको तर्फबाट 25,000। चेल्सी जुन भुजेल कप्पन काठमाडौँ हाल अस्ट्रेलिया उहाँबाट 25,000। र त्यसपछि हुनुहुन्छ स्वर्गीय बाबा आमा कृति प्रसाद बहादुर राई, इन्द्र कुमारी थुलुङ राई तथा स्वर्गीय ससुरा सासू शेर बहादुर सुख बाबा लिम्बू, भीमा देवी
सुखवा लिम्बू,
देवी लिङथेप लिम्बूको स्मृतिमा प्रदीप बान्तवा राई र स्मृति राधिका लिम्बूको तर्फबाट 75,000। खड्का सुब्बा बहादुर राई र विजय राई हाल अमेरिकाबाट 34,000। लोकेन्द्र राई खोटाङ एसुली खर्क हाल हङकङ 51,000। ठुली चन्द्र कलाकोयु दिदी धरान 11 हाल इजरायल उहाँकोबाट 40,000। कशिश बान्ताव राई पथरी शनिचरे मोरङ 40,000। हिरामाया गुरुङ धरान 13 7,500। मुगाधन तामाङ धरान
9 9
9 26 के 22,600। श्री धनबहादुर राई स्मृति पुतली माया राई धरान 11 न्यु रोड लाइन 50,000। प्रताप तामाङज्यू बेलबारी मोराङ हाल मलेसिया 14,000। तेजबहादुर तुम्बाम्फे अमेरिका 51,000। बिमला राई सरिता राई धरान 11 35,000। लाक्पा थेली शेर्पा सिन्धुपाल्चोक 3 लाख हाल युएसए।
हाल युएसए।
यस्तो सिन्धुपाल्चोकबाट पनि हामीलाई त्यति एकजनाले 3 लाख सहयोग गर्नु आएर छ, उहाँलाई धेरै धन्यवाद। कृपासुर राई र श्रीमती बिमला राई खोटाङ उहाँको तर्फबाट 1 लाख रुपियाँ रहेछ, उहाँलाई पनि धन्यवाद। त्यसपछि हुनुहुन्छ प्रेम बहादुर इब्लुङ लिम्बू इटरी हाल युके 50,000। हेसराज सुभद्र राई तथा बाबा नन्द प्रसाद बसन्त र आमा पुनम राई धरान 18 देवीथान लाइन 25,000। देवी कला राई धरान 8 51,000। धनबहादुर तथा मनमाया लिम्बू धरान 16 हाल बुढ्ने 51,051 रुपियाँ मात्र। त्यसपछि हुन्छ गीता राई ललितपुर 15,000। त्यसपछि हुनुहुन्छ इन्द्रबहादुर फागो लिम्बू धरान 11 हाल युके 1,03,800। त्यसपछि हुन्छ रुद्र लिम्बू धरान 10 बुढा सुब्बा लाइन 5,000। रमेश कुमार राई इन्डिया आग्रा रुपियाँ 24,000। रामकुमारी लिम्बू धरान 15 20,050 रुपियाँ। दोर्जे तामाङ धरान 16 इन्द्रेणी माग 14,800। त्यसपछि स्वर्गीय बाबा आमा श्री गुरुङ र बालकुमारी गुरुङको स्मृतिमा छोरा कृष्णबहादुर सीता गुरुङ पोखरा 11 50,000 रुपियाँ। त्यसपछि हुन्छ दुर्गा बहादुर केसी धरान 18 देवीथान लाइन 7,500। ससुरा सासू स्वर्गीय पुरन सिंह गुरुङको स्मृतिमा छोरी ज्वाइँ पृथ्वीराज गुरुङबाट 67,030 रुपियाँ। त्यसपछि हुन्छ टिकाराम राई धरान 17 खोटाङ हाल युके 50,000। स्वर्गीय रणबहादुर मनमाया राई तथा बसन्त बहादुर राईको स्मृतिमा जयकुमार राई मिरा राई धरान 17 बीच गोपाबाट 40,005 रुपियाँ। विनय राई स्मृति अन्जु मगर छोरा जयसन राई मुडे हाल युके 35,000। सन्तबहादुर सङ्केतन 80,000। जयकुमारी राई भोजपुर 3 7,000। नेपाल समी मार्केटिङ प्रणाली काठमाडौँ 21,005। तीर्थराज शशिकला राई 30,055। सत्यकला गुरुङ मेनुका सुभाष चन्द्र गुरुङ खोटाङ क्यानाडा खोटाङ हाल सरी काठमाडौँ उहाँको रहेछ 1,05,000। तुलाराम बिके कुटाहारे उदयपुर उहाँको रहेछ 7,000। बिमला राई धरान 15 नयाँ सडक 7,000। धनबहादुर गुरुङ ताप्लेजुङ 25,000। स्वर्गीय सासुआमा तिला मोहाङको स्मृतिमा ज्वाइँ भद्र लिम्बू धरान 13बाट 40,000। स्वर्गीय चौसी गुरुङको स्मृतिमा विजेन्द्र हेमलता गुरुङको पोखरा अमरसिंह हाल युके 50,700। इन्द्र गुरुङ इटरी 10,105। आमबहादुर राई 7,500। भीमचन्द्र राई धरान 18 28,000। बुद्धिचन्द्र अग्रवाल 21,000। स्वर्गीय बाबा परशुराम राई स्मृतिमा जसुता राई धरान 17 बीचगोपा हाल हङकङबाट 1,11,505 रुपियाँ। कुलबहादुर सिङडेम्फे फुलमाया थेबे जीवन थेबे र सुभाष थेबे परिवारबाट 1,00,005 रुपियाँ। 1,05,000, 1,05,000। कुलबहादुर सिङडेम्फे फुलमाया थेबे उहाँको तर्फबाट परिवारबाट 1,05,000। त्यसपछि हुन्छ विवेक राई अमेरिकाबाट
46,981।
46,921 रुपियाँ। दलबहादुर राई र सपरिवारबाट हाल हङकङबाट 1,67,575 मात्र। कुलबहादुर राई इन्द्रमाया राई भोजपुरबाट 34,000। दिलकुमार उषा राई धरान 19बाट 47,600। मनकुमार राई भोजपुर केराबारीबाट 17,000। पुष्पा राई धरान 11 हाल युकेबाट 34,000। भीमा सुनवार धरान 17 धरान 19 सरी भीमा सुनवार धरान 19 स्वर्गीय बाबा आमा रणबहादुर धनबहादुर सुनवारको स्मृतिमा 67,030 रुपियाँ। सम्झना लामा ललितपुरबाट 7,000। शिवराम राई उल्लाबारीबाट 10,000, सरी 1,00,100 मात्र। शिवराज राई उल्लाबारी हाल हङकङ हुनुहुन्छ उहाँ 1,00,100 मात्र। अनि रामचन्द्र राई भोजपुरबाट हुनुहुन्छ उहाँले 14,000। त्यसपछि मोहन सिंह राई उल्लाबारी 5 हाल हङकङबाट 14,000। राजम कुमार जिम्मी धरान 15 बुढासुब्बा चोकबाट 25,000। हर्कमाया केशर तामाङ मेचराज तामाङ हल्दीबारी झापाबाट 20,005। पृथ्वी बहादुर राई धरान 15 विकास मार्गबाट 15,000। चन्द्रमाया मनमाया र सुशीला लिङ्लेखु धरान 15बाट 21,000। श्यामप्रसाद धरान 15बाट श्यामप्रसाद राईबाट 14,000। अभिषेक राई धरान 11 हाल हङकङबाट 60,327 रुपियाँ। अन्जु सुब्बा धरान 15 सगरमाथबाट 7,000। दिबोल राई काठमाडौँबाट 22,000। सुरेन्द्र कुमार राई एभरेस्ट राइन हाल हङकङबाट 30,000। केशर सिंह लिम्बू सपरिवारबाट 50,000। रेणुका राई धरान 13बाट 17,000। मदन महर्जन काठमाडौँ न्यु रोडबाट 10,000। पवित्र लिम्बू धरान 18 बुद्ध चोक हाल हङकङबाट 50,000। हेमन्त राई भोजपुर, मन्दीप राई, रविचन्द्र राई खोटाङ, प्रवेश राई इलाम र विकेगल राई सोलुखुम्बु हाल कोरिया सबैले उहाँ मिलेर 34,500। हरिप्रसाद ज्ञानकुमार राई धरान 10 सैनिक लाइनबाट 50,000। सोमप्रसाद लिम्बू धरान 19 बाजे बोजू चोकबाट 7,000। भाइ लच्छी राई धरान 15 पाथिभरा लाइन 30,000। प्रेमकुमार राई धरान 19बाट 23,000। विष्णुकुमार स्मृति सरी विष्णुकुमार श्रीमती दिलकुमारी लिम्बूबाट देउराली चोकबाट 50,000। सरिता लिम्बू शशि थक्लेन लिम्बू छोरा प्रवेश पन्तुवा लिम्बू धरान 13 अमरहाट हाल हङकङबाट 57,000। राजेन्द्र तारा राई तथा नाति दिपेन राई काठमाडौँ कोटेश्वरबाट 24,000। आसन प्रेम नारद कृष्ण माया शान्ति तारा राजेन्द्र रमेशबाट चामलिङ परिवारबाट 50,000 रुपियाँ। रमेश राई देवी चामलिङ नाति बुहारी रविन्द्र आशा र नातिनी डाक्टर युवा रानी रजिना काठमाडौँ कोटेश्वरबाट 15,000। Kirat culture of Minnesota USA उहाँको संस्था रहेछ, त्यसमा 30,000। ललित कुमार रोहिणी डायना देवीसरी र गीता राई धरान 15 हाल हङकङबाट 67,030 रुपियाँ। पदमकला राई धरान 4बाट 7,700। ज्ञानेन्द्र राई धरान 13बाट 15,000। र स्वर्गीय बाबा बोजूको स्मृतिमा शुभकुमारी वीरमणि राई धरान 18बाट 35,015 रुपियाँ। प्रदीप राई धरान 13 हाल हङकङबाट 28,000। नरमाया रिमु धरान 10बाट 40,000। अमृत बहादुर राई पाँचथर मिक्लाजुङबाट 7,000। खुबिन्द्र राई पाँचथरबाट 5,000। र स्वर्गीय बुवा आमा ससुरा सासूको सम्झना स्मृतिमा मदन कुमार राई लक्ष्मी किशोर खोम्बो कोको स्मृतिमा रु 50,000। र रोहित साम्पाङ धरान 8 रत्नमार्गबाट 60,000। गोरीमाया दुमी राई 35,000। रामकुमार रत्न सानु मेनुका रेणुका र गङ्गा धरान 15 हालबाट 35,000। मुना मगर धरान 11 34 घरे टोलबाट 30,000। सुनिता लिम्बू धरान 10 विशाल पथ हाल हङकङबाट 50,000। पूर्णमाया राई झापा दमकबाट 1,11,000 1,11,100 पनि रहेछ, 100 रुपियाँ पनि रहेछ। डिकबहादुर राई धरान 17 टेम्के मार्गबाट 25,000। प्रतिमा मगिन्दर राई धरान 16बाट 1,00,500 रुपियाँ। चन्द्र लामिछाने मगर लेटाङबाट हुनुहुँदो रहेछ, उहाँले पनि 7,000। खगेन लिम्बू अर्चना तुम्बाम्फे लिम्बू हाल युकेबाट 35,000। गणेश लामा धरान 8बाट सिद्धार्थ मार्गबाट 50,000। प्रजित राई धरान 18 न्यु रोड लाइनबाट 14,000। चन्द्रबहादुर राई धरान 11 मोतीमार्ग 21,000। किन्डरमान राई धरान 17 क्षितिज टोलबाट 7,000। मनिता ताम्राकार धरान 16बाट 10,500, 10,005। लालबहादुर राई धरान 10 सैनिक भवन लाइन 15,000। धनमाया राई धरान 15 शान्ति मार्गबाट 7,500। कृति मणि राई धरान 18 न्यु रोड लाइनबाट 25,000। टिका मणि राई श्रीमती कल्पना राई धरान 13 शिवधाराबाट 15,000। टेकबहादुर सुमा राई धरान 13 चर्च लाइनबाट 15,000। रामप्रसाद श्रीमती सुशीला राई धरान 19 थलुङ चोकबाट 67,007, 67,030 रुपियाँ। र देवराज राई पार्वती राई धरान 18 रत्नमार्गबाट 30,000। डिपोर्ट स्कुल बढै धरान 18 बढै नै 1,19,741
41।
रुपियाँ। र यो त्यसपछि हुन्छ हुकुम बहादुर माया फलामी मगर धरान 15 स्वर्गीय सुमित्रा आला मगर आले मगर देवमाया र सुनमाया मगरको स्मृतिमा 21,000। यो यहाँबाट।
भन न। त्यसै गरी रजिम दिलुङछा राई हाल युकेबाट उहाँहरूले 21,000। त्यसै गरी नन्द लिम्बू धरान 15 पाथिभरा लाइनबाट हाल युकेमा हुनुहुन्छ, उहाँहरूले 1,50,000। त्यसै गङ्गाशेर र श्रीमती गङ्गा राई जन्ते ढुङ्गा 5 हाल बरायनमा उहाँहरूले 14,000। त्यसै गरी देवराज दुमी राई खोटाङ खार्मी हाल युएसएमा हुन्छ, उहाँहरूले 14,032 रुपियाँ। त्यसै गरी प्रमिला लिम्बू धरान 15 स्वर्गीय श्रीमान राजेन्द्र इस्बो लिम्बूको स्मृतिमा 50,000। त्यसै गरी स्वर्गीय बाबा आमा सासू ससुरा गन्धसिंह लामा र लक्ष्मी माया तामाङ तथा बुद्धि माला जलमान तामाङको स्मृतिमा निर्दोर्जे चन्द्रकला तामाङको तर्फबाट 22,000। त्यसै गरी एक्स 2100 र 14-12 SER टेन्जियर सनराज राई धरान 18 देवस्थान लाइन हाल युकेमा हुनुहुन्छ, उहाँले 14,000। त्यसै गरी इन्द्रकुमार मुदेल धरान 13 सारङ्ग डाँडाबाट 15,000। त्यसै गरी नेसनल लाइफ इन्सुरेन्स धरान शाखाबाट 7,500। त्यही सन्त कुमार र गीता याक्खा धरान 15 सायाबुङ मार्ग उहाँहरूले 7,500। त्यसै गरी रुद्र राणा उर्लाबारी 8बाट 15,000। त्यसै गरी रणबहादुर र सुशीला राई धरान 2 देवस्थान लाइनबाट 51,000। त्यसै गरी स्वर्गीय बाबा र आमा हर्कबहादुर आसमाया जिमी र मदन जिमीको स्मृतिमा अनिता याक्खा धरान 11 34 घरे टोलबाट 20,000। त्यसै गरी 34 घरे टोल विकास संस्था धरान 11बाट 41,440। त्यसै गरी धनलक्ष्मी राई धरान 9 चर्च लाइन हाल युके उहाँहरूले 1 लाख। त्यसै गरी दिवस राई चाँदनी चोक हाल कोरिया उहाँहरूले 30,000। त्यसै गरी सुमी तुम्भाम्फे टेकमान हम्बो धरान 19 एकता मार्ग हाल युके उहाँहरूले 30,000। त्यसै गरी स्वर्गीय श्रीमान विष्णु कुमार केसीको स्मृतिमा श्रीमती विमला महत केसीले रु 15,000। त्यसै गरी स्वतन्त्र दिदीबहिनी समूहबाट चाहिँ 1,43,157 रुपियाँ। बिर्खबहादुर भीमकुमारी गुरुङ धरान 18 देवस्थान लाइनबाट रु 50,000। त्यसै गरी पिटर कोयु राई दार्जिलिङ लिजा हिलबाट रु 8,000। त्यसै गरी बेनेटिक बिबी राई दार्जिलिङ लिजा हाटबाट 8,000। त्यसै गरी मणिराज बान्तावा रुङमाङ राई दिलु बान्तावा रुङमाङ राई धरान 16 35,000। त्यसै गरी लक्ष्मी प्रसाद थागो चोम्बाङ लिम्बू धरान 16 55,000। त्यसै गरी थाकुमाया हुक्का चोम्बाङ थक्लुङ धरान 8 मेन्छकमाया टोल रु 28,000। त्यसै गरी मणिराज राई धरान 5 नमस्ते चोक 7,005। त्यसै गरी पर्वत सङ्ग्रौला धरान 1 शिखर चोक 7,005। त्यसै गरी अभिराम मार्ग धरान 13बाट 76,855। त्यसै गरी अमरपथ सुधार मार्ग धरान 13बाट रु 85,505 रुपियाँ। त्यसै गरी रामबहादुर गुरुङ धरान 10 रु 7,500। त्यसै डिकमान गुरुङ 7,500। त्यसै गरी वर्धनमणि गुरुङ धरान 10 पुतली लाइन 15,000। त्यसै गरी X 21143869 SGT Phurba Phurlumu Sherpa Dharan 11 new road लाइनबाट 50,000। त्यसै गरी रुकमान लिम्बू सरिता सतीसाले 6 मोरङ हाल युकेबाट 40,500। त्यसै गरी डिकमाया धरान 17 क्षितिज टोल हाल युके उहाँबाट 22,000। ध्रुव सरी चन्द्रबहादुर राई काठमाडौँ बानेश्वर हाल युके उहाँबाट 30,000। खेमप्रसाद राई धरान 15 पुष्पलाल मार्गबाट 7,000। त्यसै गरी विष्णुकुमारी दिप राई धरान 15 हाल युके उहाँबाट 35,000। त्यसै गरी लक्ष्मी र शेखर राई धरान 18 स्कुल मार्गबाट 30,000। त्यसै गरी हर्कुमान बान्ता रुङमाङ राई श्रीमती क्षेत्रकला बान्ता रुङमाङ राई तथा छोरा दिलीप बान्ता रुङमाङ राई बुहारी बिनु बायुङ बान्तावा र नाति रिदुम बान्ता रुङमाङ राई धरान 8 हाल उहाँहरू चाहिँ बाउ हाम्रो काका काकी चाहिँ युकेमा हुनुहुन्छ र भाइ र बुहारी चाहिँ हङकङमा हुनुहुन्छ। उहाँहरूले 67,293 रुपियाँ। तुमला श्रेष्ठ धरान 2 सिंहदेवी पथ हाल युएसए, उहाँले 51,000। त्यसै गरी देवमाया मादेन लिम्बू पथरी शनिचारे 8 मोरङ, उहाँले 15,000। त्यसै गरी मिना बान्तावा राई उदयपुर हाल किस्पाङ नुवाकोट, उहाँले 14,500। त्यसै तिलक बहादुर गुरुङ एक्स 21 15 27 39 धरान 11 आपगाछी चोक हाल युके 21,000। त्यसै गरी स्वर्गीय बाबा आमा टङ्कबहादुर गोरीमाया र आइत बहादुर भक्तबहादुर राईको स्मृतिमा गुराँस राईको धरान 19 किराँत चोकबाट रु 30,000। त्यसै गरी लीलावती सुनवार सुनसरी अनलाइन मिडिया धरान 7 बुद्ध मार्ग, उहाँले 7,000 दिनुभएको छ, उहाँको यहाँ उपस्थिति भइसकेको छ। त्यसै गरी एस्टार्स राई हाल दुबई, उहाँले 26,140। त्यसै गरी स्वर्गीय आमा आइतरानी छथरे याक्खा खजुमको स्मृतिमा थप्लुङ परिवार युएसएबाट 10,000। त्यसै गरी दिपा साङफु दिपा गाङफु या याङफु राई धरान 15 चण्डिका लाइन रु 7,000। त्यसै गरी मोनालिसा उत्सव प्रतिका र प्रियङ्का राईबाट स्वर्गीय बाजे गजबहादुर राईको स्मृतिमा 66,340। त्यसै गरी थमबहादुर लिम्बू पत्री यमबहादुर लिम्बू पत्री शनिचारे मोरङ 7,000। गोकुल गुरुङ धरान 10 नारायण पद 7,000। यहाँबाट फेरि भाइले सुरु गर्नु।
त्यसपछि फेरि अब कन्टिन्यू। धनकुमारी थपन कुमारी राई धरान 13 0 पोइन्टबाट 30,115 रुपियाँ, 155 रुपियाँ। त्यसपछि बुम्चे राई धरान 11 सोलिङ मार्गबाट 15,000 रुपियाँ।
सबै हो
हजुर हो त, सबै हजुर सबै अझै छ यहाँ, अझै छ।
सूर्यकुमारी प्रधान धरान 10,500। सुनिल खालिङ राई धरान 15 एभरेस्ट लाइन 10,000। निमा पोङ्चुवा, निमा पोङ्सो रिना
पङ्चुवा पङ्चुवा निमा पङ्चुवा, अब निमा के निमा पङ्चुवा।
निमा पङ्चुवा हाम्रो रिना लामा धरान 3 पाथिभरा लाइनबाट 20,000। विशाल सामुदायिक वन
यो सबै भन्नै पर्ने हो।
हजुर भन्नुपर्छ फेरि भोलि
भद्रपुर 2 10,000। नवीन देवान धरान 13बाट 7,000। हाना क्याफे धरान 8 भोटेपुरबाट 21,000। लारा नाथ राई धरान 8
तारानाथ होला हौ, तारानाथ हो, तारानाथ राई।
तारानाथ राई धरान 8 सिद्धार्थ मार्गबाट हाल काठमाडौँ हुँदो रहेछ 32,500। लीला बहादुर बुढाथोकी नमुनाबाट हाम्रो अभियन्ता होइन बाट 2500 के 2500।
2000 भयो, 2500 भनेर।
दिलशोभा राई धरान 17बाट 6,650। सुशीला राई धरान 15बाट 6,650। मनकुमार राई 6,650। नोमाया राई 6,650। सेतुलाल तामाङ 3500। गङ्गा चेम्जोङ 6,500। शान्ति लिम्बू
यसो बिच
6,500।
सत्य भाइ, मैले हजुर अलिकति रोकेँ कि बिच बिचमा पनि हामीले अलिकति प्रश्न क्वेसनहरू गर्दै फेरि यसलाई गर्दै गरौँ न क्या,
हजुर
हजुर हुन्छ हुन्छ।
पछि गर्दाखेरि राम्रो जस्तो लाग्छ कि मलाई चाहिँ।
26,500 होइन कति
यो खास गरी यो तपाईँहरूले यो 2 महिनाको लगभग 3 महिनाको गर्नुभएको है।
हजुर हजुर डेट भन्नु तपाईँलाई भनेको उदेखि।
यो त्यही त अस्ति यो मङ्सिरदेखि यो बिचमा किन यतिको मात्र गर्नु पर्यो, त्योभन्दा अगाडिको खोइ कि त अब कि यहाँदेखि पछि नगर्ने कि
मङ्सिरदेखि फागुन भनौँ न
होइन होइन
होइन।
फेरि आयोजना पनि सकिया पनि छैन।
यस्तो
यो 2 महिनाको एक्कासी गर्नुपर्ने कारण के आयो, यसको बारेमा
होइन। हजुर अब यसको बारेमा तपाईँलाई मैले एउटा सान्दर्भिक क्वेसन राख्नुभयो त्यसको लागि होइन तपाईँलाई एकदम धन्यवाद छ।
अलिकति जनमानसमा कौतूहल हुनसक्छ।
यो चाहिँ मैले चाहिँ यो मङ्सिरको 18 गतेबाट कोका टूको चाहिँ मैले प्रोजेक्ट सम्हालेको हो।
हजुर
त्यसकारण त्योदेखि यता आएर अहिले हिजो फागुनको 4 गतेसम्म चाहिँ के कति भयो, जुन हाम्रो दाताले के कति दियो, उहाँहरूले को कसको के के भयो भन्ने कुरो सुन्नको लागि कौतूहल पनि होला।
हजुर
र हामीले चाहिँ बिचमा अपडेट गर्दै अपडेट गर्दै लानुपर्छ। प्रोजेक्ट लामो छ, गर्दै लानुपर्छ। र हामीले यो फागुनको 4 गतेसम्म, मङ्सिर 18 गतेदेखि फागुन 4 गतेसम्म चाहिँ मैले जब कमान गरेपछि मैले यसको लिड गरिरहँदाखेरि त्यतिभित्रको चाहिँ मैले गरेको, त्योभन्दा पहिलाको केही अंशहरू छ हाम्रो दत्त दाईसँग, उहाँले सार्वजनिक गर्ने कुरा त्यो उहाँको पाटो हो। तर त्योभन्दा मङ्सिर 18 गतेदेखि यता चाहिँ मेरो जिम्मामा भएको मैले गरिरहँदाखेरि मैले चाहिँ अहिले पनि जनगुनासो के हुन्छ भने भरे धेरै गऱ्यो भने भरे हामीले मलाई गर्नु पनि झ्याउ हुने रहेछ। अहिले यो यति महिना मलाई म अबदेखि त अझै योभन्दा छिटो गर्छु, अब
दुई दुई महिना अथवा एक एक महिनामा।
एक एक महिना।
योभन्दा आउने दिनमा चाहिँ तपाईँहरूलाई योभन्दा छिटो गर्छु। मेरो अनुभव पनि भयो। त्यस कारणले गर्दाखेरि यो विभिन्न चाहिँ पैसा दियौँ तर कहाँ भयो के भयो भन्ने कुरो पनि हाम्रो चाहिँ सहयोगी हातहरूलाई दाताहरूलाई लागेको हुनसक्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई चाहिँ हामीले यो बिचमा देखाएको हजुरहरूलाई म यति कुरा दर्शाउन चाहेँ।
उहाँ हाम्रो दत्त मामाले चाहिँ किन उहाँले चाहिँ
उहाँले चाहिँ प्रोजेक्ट यस्तो भयो अहिले बिचमा के अरे हाम्रो प्रोजेक्ट धेरै अब सुम्निमा पारोहङतिर भएको कारणले गर्दा दत्त दाईले गरिरहन्थ्यो पहिला, उहाँले चाहिँ यो दुइटै कुरो सम्हाल्नु नसकेको कारणले गर्दाखेरि मङ्सिरको 18 गतेबाट चाहिँ मेयर साहबले मलाई जिम्मा दिनुभएको थियो। त्यो जिम्मेवारी चाहिँ मैले अब चाहिँ नि अगाडि गर्दै जानुपर्छ र मैले बिचमा चाहिँ हाम्रो दाताहरूलाई सुनाउँदै गर्नुपर्छ, मेरो पसो पसेन, मेरो भयो भएन, अनि मैले चाहिँ पाइप आउँदैछ, कति पैसा चाहिँ नि पाइप किनेछन् र कति पैसा चाहिँ हाम्रो नाम त्यहाँ छ छैन भन्ने कुरो मान्छेले दिएपछि त्यो एउटा मान्छे कौतूहल पनि हुन्छ। मैले पनि कसैलाई 5000 पैसा दिएँ भने त्यो मेरो ऊ छ कि छैन भनेर मैले पनि हेर्न खोज्छु। त्यस कारण उहाँहरूलाई यो सुनायो भने यसमा पनि मैले अघि भनिसकेको छु, काम गर्दै गर्दा गल्ती हुन्छ, छुटेको छ भने हजुरहरूको छुट्यो भने
अब काम कति प्रतिशत जति बाँकी छ
हजुर अब काम त धेरै छ, अझै पनि जब आधीभन्दा अलिकति ज्यादा भएको अवस्था छ। जे होस्
भनेपछि यो आर्थिक रूपमा कलेक्सन भइरह्यो भने महिना दिनमा।
यस हो एक्ज्याक्टली त्यो चाहिँ अब हामीमा आर्थिक पाइप किन्ने पैसा सर्टै भयो भने त हामीले डिमान्ड गरेर फट्टै लिएपछि त बोक्नु त हामी धराने जाँदा झन् उर्लेकै छन्, आइहाल्छन्, लागिहाल्छ, त्यस्तो धेरै हुँदैन। तर अहिले हामीले चाहिँ विशेष गरी अलिक पाइपमा चाहिँ कोका वानमा जसरी हामीले आएको त्यो पाइप डोनेसन त्यस्तो आएको छैन। कारण मैले यो पनि हजुरहरूलाई बताउन चाहन्छु, हाम्रो विभिन्न प्रोजेक्टहरू विभिन्न आफ्नो आफ्नो साइडमा प्रोजेक्ट चलेको छ, त्यस कारणले दाताहरूलाई पनि अलिकति अप्ठ्यारो छ। त्यस कारणले गर्दाखेरि मैले तपाईँले सोधेकै प्रश्नमा मैले के जोड्न चाहेँ भने त्यही कुरालाई चाहिँ टेकेर के भन्न चाहेँ भने धरानभन्दा बाहिरका मान्छेहरूले हामीले सहयोग गरिरहेका छन्, धरानको मान्छेले गरेको होइन भनेको विषय होइन। यहाँ चाहिँ अलिकति एक दुईवटा कुराहरू सोधेँ, अलिक चाहिँ कुरा पनि अलिक कडा कडा भने भन्ने पनि कुरा भयो। हुन त मेरो स्वभाव अलिक कडा पनि छ, तपाईँहरूले देखिरहेको कुरा हो, तर मेरो चाहिँ स्पष्ट कुरा चाहिँ म राख्न चाहन्छु र मेरो भोइस चाहिँ अलिक कडै पनि छ। त्यस कारण देशको विभिन्न ठाउँबाट, मुस्ताङबाट गर्छन्, दार्जिलिङबाट गर्छन्, युएसएबाट गर्छन् धरानको समस्या देखेर। र हामी आम धरानेले चाहिँ गर्नेले गरेका छन्, नगर्नेले अलिक नगरेको हो कि भन्ने हामीलाई लागेको छ। त्यस कारणले गर्दा हामी कुनै जाति होइन, कुनै हामी पार्टी होइन, कुनै धर्म होइन, यो तीन कुरा समग्र धरानेले पिउने पानी भएको कारणले गर्दाखेरि धरानेलाई चाहिँ नि विशेष महत्त्व दिनुपर्छ कि भन्ने मलाई लाग्छ यहाँप्रति। तर यो मेरो बाई अर्डर होइन, तपाईँहरूले दिनैपर्छ भन्ने कुरो होइन, किनकि तपाईँहरूको स्व इच्छा, तपाईँहरूको परिवारले, तपाईँको आउने भावी सन्तानले नै पिउने पानी होला। त्यस कारणले गर्दाखेरि आम धरानेले चाहिँ सहयोग गर्नुपर्छ। तर भन्दै गर्दा म यहाँ कुरा के पनि आयो भने मैले सुन्नमा आएको छ बजारमा, हजुर हामीले दिनेले चाहिँ कुरै हुँदैन, त्यो खालि जहिले पनि मागेको मागेको गर्ने भनेको हजुरहरूले दिनुभएको छ। त्यो तपाईँहरूको डिटेल यहाँ छ, तपाईँहरूको डिटेल यहाँ छ, यहाँ हामीले कसरी किन्यौँ भनेर, अनि यहाँ हामीले को कोले तपाईँहरूले के के दिनुभयो भनेर यहाँ छ, अनि तपाईँहरूले दिनुभएको कुराहरू के कस्तो बिलमा छ भने यहाँ तपाईँहरूले बिल पाउनुहुन्छ, तपाईँहरूको भ्याट बिल के कस्तो आयो भने यहाँ आउनुहुन्छ, अनि तपाईँहरूले हामीले के के गऱ्यौँ चाहिँ के के कुरामा चाहिँ खर्च गऱ्यौँ भन्ने कुराहरू यसमा छ, तपाईँहरूले आएर हेर्न सक्नुहुन्छ। तर दिएको मान्छेको गुण गाएन भन्ने कुरो होइन, हजुरको यथार्थ कुरा हामीले विभिन्न ठाउँमा यो विभिन्न कुराहरूमा चाहिँ हामीले के अरे नोट गरेर मतलब सम्हालेर राखेका छौँ। हजुरहरूको पैसा छैन हामीसँग, तर हजुरहरूले दिएको गरेको सहयोगको डिटेल्स हामीसँग छ। त्यस कारणले यहाँहरूप्रति हामी दिने मान्छेको चाहिँ कुरै भएन र पनि कति मागिरहेको भन्ने कुरा जस्तो मैले सुन्न आएको कारणले गर्दा यहाँहरूप्रति विनम्र अनुरोध छ मेरो, हजुरहरूले दिनुभएको डाटा सम्पूर्ण छ, तपाईँहरूले आएर चेक गर्न सक्नुहुन्छ। तर तपाईँहरूले भने होइन, तर जसले दिनुभएको छैन, जो चाहिँ एउटा विभिन्न कुराहरूमा अड्किएर चाहिँ धरानमा कानमा तेल हालेर बस्नु भएको छ, उहाँहरूको लागि हो। यो पानी कोका टूको पानी या कोका वानको पानी आएर चाहिँ केही व्यक्ति स्वतन्त्र नागरिक र चाहिँ मेयर हर्कसाम्बाको नजिक हुने व्यक्तिले मात्रै पिउने होइन होला। त्यस कारणले गर्दाखेरि समग्र धरानेले पिउनु परेको कारणले गर्दाखेरि समग्र धरानेको चाहिँ जिम्मेवारी ठुलो जस्तो लाग्छ। र अरू मैले अलिकति खरो बोलिहालेँ भने यहाँहरूले त्यसरी नल्याइदिनु होला, किनकि भन्दै गर्दाखेरि म कुनै कुराहरू अब मेरो भोइस नै यस्तो छ, म बनाएर बोल्नु जान्दिनँ, त्यो चिल्लो चाल्लो गर्नु जान्दिनँ, अलिकति ममा त्यो कुराहरू कमी भएको कारणले यहाँहरूले अनर्थ नलिनु होला। मैले कुनै पनि म अभिव्यक्ति दिइरहँदाखेरि मेरो अलिकति चाहिँ त्यो एउटा आफ्नैपन हुन्छ नि, सबै कुरा सुधार्नु सकिन्छ, बानी सुधार्नु नसकिने रहेछ। त्यस कारणले गर्दा यहाँहरूप्रति मेरो अनुरोध छ, तपाईँहरूलाई मैले दिने हजुरहरूको डिटेल छ यहाँ, मैले अहिले देखाएँ, यहाँ विभिन्न ठाउँमा छ यहाँ, तर जसले दिनु भएन उहाँको लागि हो।
जस्तो यो दुई अढाई महिना भएछ लगभग तपाईँले नियुक्त भएको भनौँ न, तपाईँ नियुक्त भएको त्यहाँदेखि उता चाहिँ मासु भातमा अघि कति 10 लाख कति खर्च दियो
हजुर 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 हजुर, नियुक्त भएको हजुर। होइन, अहिले देखेको छैन 6 लाख मासु भात होइन, विभिन्न त्यो मासु भातमा मात्रै होइन, त्यो विभिन्न खर्च छ, विभिन्न शीर्षकमा खर्च छ। यहाँ सरी, यहाँ म भन्छु हजुरलाई, म यहाँ यो दर्शाउन चाहन्छु।
मैले यसमा अलिकति थपेँ, मैले अलिकति स्पष्टीकरण के अरे स्पष्ट हुन चाहेँ मैले।
हजुर हजुर
यो मासु भात कुरा आयो नि, यो त बेग्लै दाताले अर्कैको थ्रुबाट खाना खुवाउने होइन?
हजुर, होइन यस्तो छ, त्यसमा एकदम एक्ज्याक्टली राम्रो प्रश्न गर्नुभयो, यहाँलाई धन्यवाद छ। यो चाहिँ यस्तो छ, जस्तै म दाता भएँ, मैले चाहिँ समला बहिनीले खुवाउनु भनेर उहाँ आएको पैसाको चाहिँ उतै हिसाब हुन्छ। शिव नानाले उहाँ दिनुभएको उहाँको त्यसकोमा यो त्यसमा यो पैसा यहाँ छैन तपाईँहरूलाई, यो चाहिँ नि यहाँ जस्तो सत्यजी यहाँ छैन त्यो पैसा चाहिँ, त्यो चाहिँ मसँग बिल पनि छैन।
ए हो, त्यही त हो, यहाँ हुँदैन। छैन छैन, यहाँ
जब म दाताहरूले मलाई यहाँ जम्मा जसले पैसा गर्नुभएको छ, जसको म माथि रेकर्ड छ, उहाँहरूले गरेको खर्चको रेकर्ड पनि छ, बिल पनि पाउनुहुन्छ, सबै कुरो पाउनुहुन्छ। अहिले चाहिँ नि हामीलाई जम्मा हामी आएको पैसा चाहिँ 11 लाख खानामा आएको छ,
खानाको लागि आएको हो,
11,92,875 रुपियाँ आएको छ।
भनेपछि यो खर्च भएको छैन
होइन, यसमा भएको यहाँ छ, यहाँ तल खर्च भएको छ त, के अरे यसमा चाहिँ यहाँनिर होइन, विविध खाना खर्चमा 6,42,059 रुपियाँ भएको छ, खर्च भएको छ।
भएको छ।
अढाई महिना,
हजुर, त्यसमा चाहिँ स्टेसनरी विभिन्न हामीलाई चाहिने सामानहरू मात्रै, खानाको मात्रै भने यति होइन, यहाँ छ त्यसको बिल, तपाईँहरूले आएर हेर्न सक्नुहुन्छ। र हजुरहरूलाई मैले के भने हुन त एउटा कुरा धेरै भात पनि भातै मात्रै खायो भने चाहिँ मिठो हुँदैन, कोही कुरा चेन्ज गर्नुपर्छ भने महरूलाई के भन्छु भने अहिलेसम्म गरेको कुराहरूलाई चाहिँ जस्ताको तस्तै देखाउनुपर्छ भन्ने हाम्रो मान्यताको साथ छ। मेयर साहबले जहिले पनि भन्नुहुन्छ, तपाईँहरू चाहिँ मेरो नाम हेरेर काम गर्नु भन्नुहुन्छ। हामीले सकभर सकेको सहयोग, सकेको साथ दिएका छौँ हामी।
तल माथि नहोस् भन्नुहुन्छ।
हजुर, हामी उहाँ त तलमाथि नगरिकन चाहिँ देखाउनु जस्तोको तस्तो भन्नुभएको छ, त्यो कुरोलाई हामीले त्यो के अरे सम्मान गर्दै हामीले काम गरिरहेका छौँ। हुनसक्छ हामीबाट मान्छे नै हो, काम गर्नेले गल्ती हुन्छ र गल्ती यदि भइहाल्यो, वाचन गर्दा अहिले सुन्नु भएन होला, हजुरहरूलाई मैले अहिले पनि नम्बर भन्न चाहन्छु। मेरो भाइ सत्य भाइ हुनुहुन्छ, हाम्रो सचिवज्यू हुनुहुन्छ, त मेरो नम्बर 9818002066, यसमा कन्ट्याक्ट गरेर र फेसबुकमा तपाईँहरू हाम्रो सचिवज्यूसँग, हाम्रो सत्य सहसचिवज्यूसँग तपाईँहरू चाहिँ कनेक्सन हुनु छ भने उहाँहरूलाई पनि सोध्नु होला, तपाईँहरूले स्पष्ट गराउनेछौँ।
अब नि धरानसम्म पानी ल्याउनको लागि चाहिँ पाइपमा कति जति अनुमानित खर्च होला जस्तो छ?
हजुर, अनुमानित खर्च त हिसाबै गर्नुपर्छ, करिब करिब हजुर करिब करिब 18 किलोमिटर नै राखौँ। 18 किलोमिटरमा 1 किलोमिटरमा 166 भनेपछि तपाईँको 2988 पाइप चाहिन्छ अझै।
2988
हजुर, अब यसलाई चाहिँ फेरि हामीले गुणा गर्दाखेरि 6634 रुपियाँ।
लगभग 2 करोड।
यो चाहिँ दाताले नै दिनु पर्यो यो दिँदाखेरि कि अब यता खानेपानी बोर्डबाट नि
हजुर हजुर हजुर, होइन होइन होइन, यसमा केही पाइपहरू खानेपानी बोर्डको पनि गएको छ, अहिले दाताको मात्रै होइन, खानेपानी बोर्डको पनि केही पाइप लागेको छ।
त्यो चाहिँ हामीसँग हुँदैन, त्यो चाहिँ
भनेपछि लगभग कति आयो त?
त्यो हामीले जोडेको चाहिँ जो के अरे लिएको पाइप यहाँ छ डिटेल, खानेपानी बोर्डको पाइप बोर्डले गरेको हुन्छ, त्यो बोर्डले नै उ गर्छ।
अझै लगभग 2 करोड चाहिन्छ।
2 करोड जस्तो अब अझै पनि चाहिन्छ। त्यस कारणले गर्दाखेरि
अब यहाँ चाहिँ दाताहरूबाट तत्काल आइपुगेन भने चाहिँ खानेपानी बोर्डको चलाइन्छ होला, नभए दाताबाटै।
हजुर होइन, त्यो चाहिँ अब अब मेयर साहबले के गर्नुहुन्छ, उहाँहरूको भिजनमा गरेको, अब मेयर साहबले चलाउनु भएको, तर त्यो
अहिले लास्टमा त हामीलाई कति 10-11 लाख मात्र होला बजेट होइन,
अहिले हामीसँग बाँचेको 8 लाख, यहाँ कहाँ छ हजुर,
8 लाख समथिङ होइन।
एक करोडमा होइन त्यो चाहिँ बाँचेको
8,25,000। हजुर हजुर हो
एक करोड।
भनेपछि हामीले दाताहरूबाट अझै अपेक्षा गर्नुपर्ने अवस्था छ।
आजसम्मको ब्यालेन्स। हजुर अवस्था धेरै छ, अवस्था छ,
भनेपछि 3 करोड चान्चुन पाइप लाग्दो रहेछ होइन, के छ अझै बढी लाग्छ।
धेरै लाग्छ। हजुर 42 किलोमिटर हिसाब गरौँ न, अब यो हिसाब गर्दाखेरि अलिक यहाँहरूको समय लाग्छ होला, म अहिले हिसाब गरेर देखाउँछु।
होइन,
अब 42 1 किलोमिटरमा 166 पाइप लाग्छ भनेपछि त्यही हिसाबले हजुरहरूले मल्टिप्लाई गरेर गर्नुभयो भने हुन्छ। र अब यसैमा अब सुरु गर्नु पर्यो।
हुन्छ।
लु तपाईँले फेरि भन्नु कहाँ पुग्नुभयो
ल गङ्गा चेम्जोङ हुनुहुन्छ उहाँ नाना, उहाँ चाहिँ 17 हाल हङकङबाट 26,500। शान्ति लिम्बू धरान 3 भानुस्मृति पदबाट 26,500। माया तामाङबाट 3500। अर्जुन राई धरान 17 1000। वन्दना राई धरान 17 ननुमा मार्गबाट 500।
नमुना
भनेपछि हामीले त्यो 1000 500 सबैको अभिलेख हुन्छ, सबैको डिटेल हुन्छ यहाँ पनि। निमा डिक्की शेर्पा उहाँबाट 500, प्रेम छिरिङ शेर्पा, प्रेम शेर्पा र जङ्बु शेर्पा धरान 2 शान्तिपथबाट 70,000। र त्यसपछि हुन्छ ध्यान बहादुर राई 10 जिआर, दिलकुमार राई उहाँबाट धरान 7 शान्तिपथबाट 40,000। सुरेन्द्र कुमार गङ्गामाया राईबाट 30,000। हिसिप मण्डली धरान 11बाट 15,000। डम्बर बान्तवा अर्जुन धाराबाट 8बाट 7,000। सुर्जीमान राई केराबाडीबाट 7,000। सिजन राई धरान 18बाट 50,000। त्यसमा हुन्छ अनेरी लेफ्टिनेन्ट क्याप्टेन हुनुहुँदो रहेछ जगत बहादुर राई, कमला राई, नरोत्तम राई र सुब्रधर जिमी सिजन राई धरान 18 बुद्ध चोकबाट 2,50,000। कृष्णमाया राई कृष्ण सुब्बा धरान 19 हाल हङकङबाट 28,000। विजय कुमार श्रेष्ठ धरान 1बाट 7,000। कुन्दन राई मार्फत धरान 13जना युकेबाट 1,83,635 रहेछ। त्यसपछि रहेछ राई हाङ पिङथाङखु धरान 19 चौकीबारीबाट 14,000।
पिताङछु
पिताङचु
राई याङ पिताङछु,
राई राई राई
ह्याङ पिताङ्सु।
राई याङ पिताङछु
राईयाङ पिताङछु धरान 19 चौकीबारीबाट।
राई हाङ पिताङचु। हरि बुद्धिमाया देवान जगबेकु धरान 3 अम्बर ज्योति पदबाट हुनुहुन्छ 37,500। त्यसपछि हुन्छ प्रसाद मान राई धरान 16 लेखनाथ चोकबाट 51,000। आश्रम गुरुङ लिडिया गुरुङ हाल युके, उहाँ चाहिँ पोखराबाट हुनुहुँदो रहेछ, उहाँबाट 1 लाख। मनकुमारी फाबेन लिम्बू धरान 8बाट 20,000। प्रमिला राई धरान 15 6,635 50 6,650। जीवन कुमार तम्बेफुङ देउरालीबाट चोकबाट 7,000। बसन्त प्रसाद भट्टराई 7,000। धनप्रसाद राई धरान 11 न्यु रोड लाइन छबिका राईबाट 50,000। राजेन्द्र भूगोल देवी राई धरान 11बाट 50,000। योगराज पम्फा राई धरान 17 बीचकोपाबाट 34,520। लक्ष्मी शोभा राई धरान 17 बीचकोपाबाट 22,500।
हेलो बाटो नदियो एकछिन
पुण्य चामलिङ राई धरान 11 मङ्गलबारबाट 1,05,000। भूमि लिम्बू धरान 19 बालक टोलबाट 50,100। टङ्क गुरुङ बागलुङ पोखरा हाल दुबई 66,660। ज्ञानबहादुर राई धरान 8बाट 26,000। पदमकला राई धरान 17 पटनालीबाट 1,565 रुपियाँ। अनि कुल्चुमा शेर्पा धरान 10 शेर्पाको उहाँको स्मृतिमा रहेछ पासाङ रिन्जे शेर्पा स्वर्गीयको स्मृतिमा 50,000। कविता करुङ थुलुङ स्वर्गीय बाबा वीरेन्द्र कुमार आमा निर्माया राईको सम्झनामा 16,000। टेकबहादुर पुलामी मगर धरान 15 पिण्डेश्वरी चोकबाट 50,000। जीवन पन्तवा लिम्बू धरान 8 सिद्धार्थ मार्गबाट 27,000।
हेलो
अब यो हामीले होइन प्रेम सरले पनि पढ्नु के हो,
मैले ए तपाईँले पढ्नु त्यहाँ चुनाव छ।
पालो पालो भयो कन्टिन्यू।
यहीँबाट कन्टिन्यू जानु पऱ्यो। नमस्कार, म प्रेम कुमार श्रेष्ठ, स्वतन्त्र नागरिक सचिव।
यसरी अब मेयर हर्क साम्पाङ कोकाह खानेपानी भाग 2 अभियानमा चाहिँ यो जति पनि सहयोगी दाताहरूले सहयोग गर्नुभएको रकमहरू वाचन भइरहेको छ।
अलि ठुलो बोल्नु ल।
यसमा छ रत्नबहादुर र तुलसी माया गुरुङ धरान 10 40,000, मातृका राई मास्के धरान 11बाट 7,000, करुण साम्पाङ राई सुनिता दुमी राई धरान 17बाट 35,000, टिकामाया खपाङ्गी मगर धनकुमार खपाङ्गी मगर 51,000, कुबीर सिंह साम्पाङ राई धरान 13 93,000, कमला राई काठमाडौँ 10,000, सुदीप राई युके 10,000, शकुन्तला चामलिङ हाल युएसए 10,000, शम्भु चामलिङ राई खोटाङ हाल दुबई 10,000, सुमित्रा चामलिङ खोटाङ रु 10,000, दलबहादुर तामाङ धरान 15 19,905, देवी जानुका गुरुङ धरान 10 3,560, मिना गुरागाई धरान 11 7,000, नन्दमाया गुरुङ धरान 11 14,000, विकास राई धरान 8 21,000, टेकबहादुर गुरुङ धरान 18 1,05,000, पर्मिला लिम्बू धरान 15 सङ्गम चोक 14,000, जसमाया लिम्बू धरान 19 15,000, सुरिन र सन्ध्या राई धरान 19 15,000, सुरेन्द्र चेम्जोङ फागुनन्द 5 5 थर 7,000, इन्द्रप्रसाद राई खोटाङ बाक्सिला 20,000, इङमिहाङ राई पुर्ख्यौली भुटान हाल अस्ट्रेलिया 35,000, टिका राई इटहरी 20 तरहरा 8,000, कृष्णबहादुर राई धरान 10 सैनिक भवन लाइन 49,000, सगरमाथा चोक
चोक एरिया
एरिया टोल श्री धरान 19 गोपाल राई मार्फत 76,200, महादेव चोक साकेला चोक सुशीला राई मार्फत 18,155, सावित्रा लिम्बू धरान 16 40,000, आइत प्रसाद लिम्बू धरान 16 20,000, नवीन गीता राई सङ्खुवासभा हाल झापा 16,000, कुमार राई धरान 13 7,000, अञ्जना राई धरान 12 7,000, गङ्गा राई धरान 13 7,000, दिव्या राई धरान 13 7,000, प्रतीक्षा राई धरान 13 7,000, बाडामा सुनिता धरान 13 7,000, कुमारी राई रुमी श्रेष्ठ धरान 17 12,000, इन्द्रहाङ चेम्जोङ धरान 15 10,005, कुसुम राई सपरिवारको तर्फबाट धरान 18 30,000, गन्धबहादुर दमनसोरी राई छोरी एलिसा राई छोरा प्रवीण राई अनि छोरी त्रिशला राई धरान 15बाट रु 25,005, शमशेर गुरुङ नवलपरासीबाट 7,000, कुमार गुरुङ कास्की पोखराबाट हाल युके 37,000, दुर्गा खम्बुले राई ईश्वर राई धरान 11 हिमालय चोक 30,000, चन्द्रकला याखा धरान 16 7,000, निशा केदेम लिम्बू 7,000, अमृता कृष्णकुमार राई धरान 16 7,000, निरकुमार शान्त राई भोजपुर देउराली 15,000, सबिन गुरुङ सङ्खुवासभा हाल पोल्यान्ड रु 7,000, रणबहादुर प्रेममाया सुनुवार धरान 17 1 लाख, राजमान गुरुङ सपरिवार कास्की पोखराबाट हाल युके 50,000, यशोदा राई हरिबहादुर राई भोजपुर 11 आमटेकबाट 1,00,101, देवी गुरुङ चन्द्रप्रकाश राई काठमाडौँ बौद्ध 14,000, प्रकाश गुरुङ भवानी मार्ग रु 7,000, जितबहादुर कल्पना राई धरान 19 33,000,
धरान अनि भन्नु।
उमेश राई तारा राई खोटाङ दिक्तेल 30,000, नरध्वज पुष्पकला राई हाल युके 1,00,005, कृष्णप्रसाद नेत्रकुमारी लोहारुङ राई आफ्नो जुम्ल्याहा नानीहरूको भात खुवाइको शुभ उत्सवमा 20,000, प्रेमचन्द्र राई धरान 15 13,265। नरेन्द्र राई धरान 19 चौकीबारी 26,536। पर्वत राई अन्जु लिम्बू राई धरान 7 71,250। सुन्दर कुमार लिङथेप 7GR Dharan 15 Pathibhara line हाल युके 14,000। भीम राई श्रीमाया राई धरान 15 मुस्कान चोक स्वर्गीय बाबा आमा तथा स्वर्गीय बाजे बोजूको स्मृतिमा रु 27,000। बालकुमार राई धरान 11 दुर्गा चोक 15,000। बुद्धिराज राई धरान 11 दुर्गा चोक 8,000। मन्दुत लक्ष्मी राई धरान 19 किराँत चोक 1,05,000, सरी 15,000।
15,000।
15,000। केदार राई धरान 19 किराँत चोक 7,000। हर्कराज शाक्य धरान 13 37,500।
सरिता
नाति मनन शाक्यको अन्नप्राशनको शुभ उपलक्ष्यमा रहेछ उहाँलाई। र सरिता भुजेल धरान 13 1,000। तोनराज अधिकारी धरान 13 2,000। हाइमन राई धरान 16 500। मित्रदेवी राई धरान 18 22,500। दिलकुमारी राई धरान 18 22,500। तारानाथ पौडेल धरान 19 7,000। अमृत कुमार कटुवाल हाल हङकङ
हङकङ जोर्डन
जोर्डन 13,270। विष्णु साम्पाङ धरान 13 हाल काठमाडौँ 6,635। सन्जु कला राई खोटाङ
पातेका 3
पातेखा 3 स्वर्गीय आमा
आस्कला राई
आसकला राईको स्मृतिमा रु 13,270। प्रेमचन्द्र राई धरान 15 कृष्णपथ 8,055। सरला राई कालाबन्जार 8,055। धरान 11 वीरगञ्ज मार्ग सयपत्री चोक देवी तामाङ राईको नेतृत्वमा रु 11,685।
11
मनमाया राई धरान 15 पिण्डेश्वरी चोक 7,500। जुद्धसिंह राई धरान 9 गौतमपथ 15,000। जुद्धसिंह आशा लक्ष्मी राई धरान 9 गौतमपथ स्वर्गीय सासू ससुराको स्मृतिमा रु 15,000। आलेख बहादुर राई शारदा राई धरान 15 स्वर्गीय बाबा आमाको सम्झनामा रु 21,000। राजकुमार सरस्वती राई धरान 15 मिलन चोक 14,000। सचेतना आमा समूह धरान 1 भूमिमार्ग 10,000। रामप्रसाद तामाङ धरान 15 स्वर्गीय बाबा आमाको स्मृतिमा मङ्गल सिंह बिडीमाया तामाङ भोजपुर रु 35,000। दर्शन मार्ग टोल सुधार समिति धरान 13 25,000। जगबहादुर म्याङ्बो सपरिवार 11,111। प्रवीण कृष्ण कुमारी राई धरान 11 न्यु रोड लाइन 30,000। रामचन्द्र सानु राई धरान 11 सिंहदेवी रोड 51,000। गणेश राई खोटाङ दोर्पा हाल साउदी 40,005। सुभाषेर राई धरान 16 हाम्रो लाइन हाल युके 30,005। सुजाता देवान धरान 15 हाल युके 50,000। विष्णु कुमारी देवान चेम्जोङ धरान 15 हाल युके 50,000। प्रेम बहादुर राई धरान 17 हाल युके 13,270। शान्ति माया राई धरान 17 आदर्श मार्ग 7,000। टेकराज लिम्बू धरान 16 जुनेली पथ हाल युके 35,000। अशोक राई बराह गाउँपालिका 6 मौवा बोटे रु 80,000। सीता शेर्पा काठमाडौँ गोकर्णेश्वर जोरपाटी 10,000। मिना लिम्बू स्वर्गीय सिद्धि लाल
सिद्धिपाल पाल लिम्बूको
पाल लिम्बूको स्मृतिमा रु 8,000। गोविन्द राई
जेएसियु
जेसिओ वीरमणि राई र शुभ राई क्यानाडाबाट 1,00,005 रुपियाँ आएको छ।
वीरमणि। हजुर, जम्मा यति भएर हजुर
र जम्मा अहिलेसम्म टोटल पैसा
हजुर जम्मा यो हजुर दाताबाट आएको यो
दाताबाट अहिलेसम्म हालसम्म आएको रकम 1,05,81,679 रुपियाँ।
5 लाख। अब यसै गरी
यसमा थोरै अलिकति म फेरि जोड्न चाहेँ।
हजुर यहाँ यहाँ
टोटल अहिलेसम्म दाताहरूबाट आएको रकम चाहिँ फेरि पनि म वाचन गर्न चाहेँ। 1,05,81,669 रुपियाँ चाहिँ अहिलेसम्म मङ्सिरको 18 गतेदेखि यताको रकममा चाहिँ दाताहरूले सहयोग गर्नुभएको छ।
फागुन
उहाँहरूलाई धेरै धेरै धन्यवाद। र यसरी नै हामीले कोकाह खानेपानी भाग 2 जसरी पनि हामीले धरानमा ल्याउनै पर्छ, ल्याउँदैछौँ। अब भने कोकाह खानेपानी भाग 2 ल्याउनको लागि श्रमदाताहरूलाई खाना खुवाउनु, खाजा खुवाउनु भनेर दिनुभएको दाताहरूले जति पनि सहयोग छ त्यो पनि म वाचन गर्न गइरहेको छु। र कति कसले खाजा खानु, खाना खुवाउनु भनेर दिनुभएको छ त्यो पनि म सरासर पढ्ने अनुमति लिँदै, हाम्रो दाजुसँग म अनुमति लिँदै फेरि पनि पुनः यो दाताहरूको नाम लिस्ट पढ्न गइरहेको छु। र यहाँ हुनुहुन्छ धनप्रसाद छवि राई धरान 11 हाल
छविका धनप्रसाद र छविका
छविका राई धरान 11 हाल युके 50,000। छोरी निनामा बान्तवा राईको 14औं जन्मोत्सवको उपलक्ष्यमा बाबा र आमा योगमाया राईको तर्फबाट रु 21,000।
निनाममा बान्ता
र टिकाराम राई स्वर्गीय बाबा पञ्चबहादुर राई तथा स्वर्गीय आमा फुलमाया राईको नाममा 20,019 रुपियाँ। धनबहादुर राई इन्द्रकुमारी राईको तर्फबाट 33,000। कुलदीप राई धरान 4बाट 60,000। सर्वध्वज राई स्वर्गीय बाबा आमाको नाममा 20,000। सन्तबहादुर सोक्तेन राई तथा सपरिवारबाट 5,000। खामसुहाङ परिवार युके सामाजिक संस्था रु 76,000। पूर्ण कुमार लिम्बू काठमाडौँ हाल युके 3,500। राजु नगरकोटे तामाङ सिन्धुपाल्चोकबाट 10,000। दलबहादुर राई तथा 17 परिवारबाट रु 23,590। मिलन राई बर्जा सोफिया सोहन राई खोटाङ कार्तिके हाल युकेबाट रु 41,000। लीला कुमारी जिमी र गणेश जिमीबाट हाल युके 41,000। सन्तोष लिम्बू विराटनगर हाल दुबई 10,000। सुरेन्द्र कुमार राई टेन्जियार धरान 15 एभरेस्ट लाइन हाल युके 30,000। मदन
हसरा मदन हसरा लिम्बू
मदन हसरा लिम्बू काठमाडौँ ललितपुर 11,000। जोन अलन राई धरान 12 21,830। इन्द्रबहादुर राई मोरङ बेलबारी हाल युके 10,000।
हात जैसा
हरिप्रसाद राई ज्ञानकुमारी राई धरान 10 सैनिक चोक
खाना किनेर ल्याएको
हाल युके 10,000। बिरहाङ तुम्बाआम्फे लिम्बू स्वर्गीय बाबा आमा भाइ बहिनीको सम्झनामा खानाको लागि रु 25,000। राजेन्द्र नारद र रमेश चामलिङ काठमाडौँ कोटेश्वरबाट 35,000। ललित र
रोहिणी
रोहिणी सपरिवारबाट 32,981। दिपकुमार राई बोजू बिना राई बाबा बिना राई दृष्टि हाङ आमा अप्सना राई र सम्झना राईको तर्फबाट मेवाङ राईको जन्मदिनको उपलक्ष्यमा रु 7,000।
दृष्टि राई त्रिहाङ हेलो, हजुर हजुर
रोहित साम्पाङ राई धरान 8 30,000।
हजुर सर,
गोरीमाया राई धरान 8 15,000। बुद्धि मगर
होइन होइन, त्यो पछि पहिला दिएको पछिको जोडेर भन्नु नि त।
भुटान हाल युएसए
अनि तपाईँले दिएको मेरोमा लेखाएको मैले 60,000 पाएको थिएँ कि तपाईँले जोडेर पछिल्लो किनेको 98,000 92,000 त्यो भनिदिनु नि त।
38,955। रामकुमार रत्न सानु सुषमा मेनुका रेणुका गङ्गा धरान 15 हाल युके 45,000।
त्यो चाहिँ मैले पाएको एकछिनै
जिम्बा लामा सुकुरानी लामा अमेरिका ओहायो 10,000। दिल्लीराम राई सोलुखुम्बु हाल युके 10,000। गोपाल राई श्रीमती भक्तमाया राई धरान 16 हाल युके 10,000। खगेन खिमदोङ लिम्बू श्रीमती अर्चना तुम्बाहाङफे लिम्बू हाल युके 20,000। फुलबहादुर राई इटहरी 1 हाल हलगडा लालीगुराँस मार्ग हाल कतार 10,000। टिकामणि श्रीमती कल्पना राई धरान 13 शिवधारा 15,000। शम्भु राई धरान 13 चर्च लाइन 15,000। रामप्रसाद श्रीमती सुशीला राई धरान 19 30,000। नन्द लिम्बू धरान 15 पाथिभरा लाइन हाल युके 50,000। तेज लाबुहाङ इटहरी तररा 20 10,000। खडीमाया
याङछम्बो लाबुङ, याङछम्बो लाबुङ के नाम हो?
याङछोङ्बो लाबुङ पथरी 2 मोरङ 30,000।
लाबुङ
विष्णु
कामबाङ लिम्बू
कामबाङ लिम्बू पथरी शनिसरे 2 मोरङ हाल कतार 5,000। सिद्धिपाल लिम्बू मिना लिम्बू रु 21,000। टेकबहादुर फुलामी मगर धरान 15 20,000। दलबहादुर तामाङ धरान 15 10,000। कर्चुमा शेर्पा धरान 5 स्वर्गीय पासाङ रिन्जे शेर्पाको सम्झनामा रु 10,000। कृष्ण साम्पाङ राई तररा 15,000। कृष्ण प्रसाद नेत्रमाया लोहारुङ राई सङ्खुवासभा 4 आफ्नो जम्लेहा नानीहरू राघव र जुलियन साम्पाङ राईको अन्नप्रसन्नको अवसरमा रु 10,000 सरी 1 लाख।
एक लाख हो, एक
रामचन्द्र सानु राई धरान 11 सिंहदेवी मार्ग 51,000। स्वर्गीय बाबा हर्षबहादुर शाक्य धरान 13
2500।
25,000। र जम्मा अहिले खाजा खानाको लागि मङ्सिर 18 गतेदेखि यता फागुनको 4 गतेसम्म 11,92,875 यति चाहिँ दाताहरूले सहयोग गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद।
अनि यहाँनिर लाइभमा क्या कुलदीप राई सरले, म कुलदीप राई 1,98,000 यहाँ कमेन्ट।
त्यसै गरी एउटा कुरो हजुर हजुर होइन हजुर, उहाँ त्यो उहाँहरूलाई अलिक स्पष्ट म बनाउन चाहेँ यही मिडिया मार्फत। त्यो उहाँले मलाई फोन पनि गरिसक्नुभयो। कुलदीप दाजुले क्यास मलाई दाजुले 60,000 दिएको हो र दाजुले त्यो नपुगेको खर्चमा लगाएर उहाँले 98,000 पुऱ्याउनु भएको हो। त्यो पछिल्लो दिनमा समला बहिनीहरूसँग कमला दिदीसँग पछि किन्दाखेरि नपुगेको त्यो 60,000ले नपुगेर उहाँले चाहिँ पछि थपेर 98,000 पुगेको यहाँहरूमा जानकारी गराउन चाहन्छु। अब त्यसै गरी यहाँ पाइप चाहिँ यो पाइप किनेर कसले दिए, कति कति पिस दिए भन्ने कुरो यहाँ एउटा छ। यो पनि जानकारी यहाँ अब 324 पिसमा कसको नाम आयो कसको आएन भनेर हजुरहरूलाई लाग्छ भनेर मैले अब यहाँ त्यो पनि नाम वाचन गर्न लागिरहेछ हाम्रो के अरे सत्य भाइले।
यो चाहिँ अब सिधै पाइप कतिवटा डाइरेक्ट पाइप किनेर हामीलाई रिसिप्ट दिएर हामीले चाहिँ पछि आफै कलेक्सन गर्ने।
पाइप थान मात्रै गर्नु तपाईँले, थान
सन्दीप गर्जुबा 5 थान, रामप्रसाद अरुणा गुरुङ 5 थान, सन्तोष राई 2 थान, रुक्मिणी बसन्त राई 2 थान, धनबहादुर इन्द्रकुमारी राई 7 थान, कमला राई 2 थान, सर्वध्वज राई 3 थान, ओमबहादुर लिम्बू छोराको जन्मदिनमा 2 थान, नन्द लाबुङ दिलमाया मादेन साबा लिम्बू 10 थान, जोन आलोन राई धरान 12 चतरा लाइन 5 थान, पूर्ण कुमार पलेछुवा काठमाडौँ 4 थान, एसके साम्पाङ श्रीमती अरुणा राई 7 थान, जिम्बा सुक्रानी लामा हाल युएस 6 थान, डाक्टर मणिक श्रीमती सन्तोष कला राई र सना महाङ राई हाल क्यानाडाबाट 7 थान, प्रेम कुमारी लिम्बू 7 थान, अमृता लिम्बू स्वर्गीय आमाबाको सम्झनामा 5 थान, दलबहादुर राई 5 थान, खेम माया 1 थान, समिक आङछुम्बे 1 थान, निमा आङछो आङछुम्बो निमा आङबुहाङ लिम्बू 1 थान, कृष्ण कुमारी सुब्बा 1 थान, टङ्कमाया लिम्बू 5 थान, शिव बान्तावा 1 थान, मानबहादुर राई 1 थान, सुमित्राको आमा माया राई 2 थान, मायाको आमा आइता माया राई 1 थान, दुर्गा कोटवाल 1 थान, तिलक राम राजकुमारी र नवीन राई हाल हङकङ 7 थान, रुमा म्याङमेम्फो र राजकुमार राई हाल युके 7 थान, तिलक रूपा मेनुका राई 4 थान, शक्ति एचुवा हाल कतार 1 थान, कृति माया राई 5 थान, बिमला राई 2 थान, इन्द्रा लता लिम्बू 2 थान, इन्द्रा ललिता लिम्बू हाल हङकङ हाल युके धरान 19 शिव मार्गबाट 10 थान रहेछ उहाँहरूको मिलेर, मुनु थुलुङ शोभमाया अनिल राईबाट र 3 थान, धनकुमार राईबाट 5 थान, दुर्गा राम राई चन्द्रकुमारी कामना राईबाट 5 थान, जगत बहादुर साम्पाङ राईबाट 15 थान, स्वर्गीय आमा रिता हुक्पा चोमाङको सम्झनामा इटारी 20 तराराबाट 3 थान, सानी राई हाल युके धरान 11बाट 4 थान, देवान चामलिङ जेसिला राईबाट 8 थान, भोजपुर हुन्छ हाल युके, श्रम संस्कृति पार्कको कर्मचारी हाम्रो जति ग्रुप थियो उहाँहरूले चाहिँ 7 थान, सुरज मेङमेम्फो लिम्बू 2 थान, स्वर्गीय बाबाआमाको स्मृतिमा पदमबहादुर लिम्बू र माया गुरुङको स्मृतिमा छोराछोरीको देवी जानुका गुरुङबाट 7 थान, गङ्गाबहादुर गुरुङ र प्रमिला गुरुङबाट 7 थान, हुमा माया लिम्बू धनबहादुर लिम्बूबाट 1 थान, वीरबहादुर बान्ताबा जसमाया राईबाट 1 थान, निवाहाङ लिम्बू बिना लिम्बूबाट 1 थान, जुगबहादुर माला राई झापाबाट 10 थान, राधिका राई काठमाडौँबाट 4 थान, तपिराज राई भोजपुरबाट 3 थान, सुनिता राई भोजपुरबाट 3 थान, पवित्र गुरुङ धरान 11बाट 2 थान, सूर्य राईबाट 2 थान, दीप राईबाट 7 थान, तिनजुरे अनलाइन टिमबाट 6 थान, टिभी राई देवी राईबाट 5 थान, बीच गोपा सुनौलो मार्गको टिमबाट हामीलाई 33 थान, राम माझी न्युपाने जोरपाटीबाट 1 थान, कलादेवी राई हाल हङकङबाट हाल युके सरी 4 थान, मित्र जुङ अम्बिका र हेमन्त राई हाल हङकङ हुँदो रहेछ उहाँको टिम साकेला गाउँपालिका उहाँले 15 थान, बैमा राई श्रीमान तारा राई अमेरिकाबाट भुटान बेलबारी उहाँको 5 थान, चन्द्रकला लिम्बू हाल युके धरान 1 धर्मपथबाट 6 थान, अमृत कुमार थापा हङकङ जोर्डान बुटवलबाट हुँदो रहेछ उहाँको 2 थान, चन्द्रकला राई हाल बराइन भोजपुरबाट 1 थान, विष्णु साम्पाङ राई हाल काठमाडौँबाट 1 थान र आर्सनल स्टुडियो कार्यरत दिदीबहिनीहरू उहाँहरू हुँदो रहेछ 6 थान र लक्ष्मी कोटु राई पार्वती गुरुङ धरान 18बाट 5 थान र जम्मा जम्मा 324 पाइप चाहिँ दाताले आफै किनेर हामीलाई रिसिप्ट दिनुभयो र यसको जम्मा जम्मा रकम पनि 21,79,416 रहेछ।
आङछुम्बो।
र यो सबै हामीले सबैको अहिलेसम्म हिजोसम्मको फागुन 4 सम्म यही अपडेट हो।
ल हजुर, ल अब म केही कुरा भन्न चाहेँ, हजुरहरूले पनि सोध्नुहुन्छ होला, म केही कुरा भन्न चाहेँ। हामीले अहिले श्रम गरिरहँदाखेरि, हामीले कोकाह भाग ल्याइरहँदाखेरि हामीलाई थुप्रै चाहिँ हाम्रो श्रमदाताहरू जुन श्रममा अगुवाई गर्ने सबैको नाम म लिन अहिले नरहला, सबैको मेरो नाम भनौँ उसको नाम भनेन होला भन्ने होला। त्यस कारणले गर्दा सम्पूर्ण हामीलाई टिममा जस्तै के अरे हाम्रो के अरे धेरै हामीलाई पाइप ल्याउनमा शिव बान्ताले पनि सहयोग गरिरहनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। राम राई हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मिना सिंहकलाई उहाँलाई पनि धेरै धेरै भन्न चाहन्छु। त्यस्तै गरी थुप्रै नामहरू छन्, तर मैले सबैको नाम मैले लिइनँ भनेर तपाईँहरू अनायास नलिनु होला। तपाईँहरूको साथ सपोर्ट सहयोगकै कारणले गर्दाखेरि हामी अहिलेसम्म चाहिँ सफल भएका छौँ।
स्वतन्त्र समाज सचेत स्वतन्त्र समाज
त्यस्तै गरी स्वतन्त्र नागरिक समाजबाट, धरान सचेत धरानेबाट, विभिन्न टोल विकास समितिबाट, सबै टोल विकास समितिको मैले भन्न सकिनँ होला, विभिन्न चाहिँ अगुवा गरेर टोलमा 11 र चाहिँ 17 टोलवासी मिलेर हामीले सहयोग गर्नुभएको छ।
सचेत स्वतन्त्र।
विभिन्न आफ्नो आफ्नो ठाउँबाट सबैको मैले नाम लिन नसकेको कारणले गर्दाखेरि तपाईँहरू मबाट चाहिँ दुखी हुनु र रिसाउन चाहिँ म चाहिँ सरी माफ माग्न चाहन्छु। तपाईँहरूको सबै धराने, आम धरानेको सहयोगको कारण, तपाईँहरूको साथको कारण हामी सफल भएका छौँ र सम्पूर्ण हामीले सहयोग गर्ने गरिरहनु हुने हाम्रो टिमको अगुवाई साथीहरूलाई पनि, जस्तै अगुवाई साथीहरूमा मैले साथीहरू सबैको नाम मैले लिएँ भने एउटाको लिएँ एउटाको नलिए होला। त्यस कारण त्यसर्थ म सम्पूर्ण हाम्रो टिममा मलाई साथ दिने सम्पूर्ण टिमलाई मेयरज्यूको तर्फबाट र म मेरो आफ्नो व्यक्तिगत तर्फबाट र सम्पूर्ण टिमको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। साथै अन्त्यमा मिडियाकर्मी साथीहरूले तपाईँहरूले हामीले गरेको कामलाई विश्वभरि पुर्याइरहँदाखेरि त्यही हामीले गरेको काम हेरेर नै उहाँहरूले हामीले सहयोग गर्ने हो। हाम्रो दुःख हेरेर नै उहाँहरूले हामीले सहयोग पठाइरहनु भएको छ। मिडियाका साथीहरूलाई पनि नगर प्रमुखज्यूको तर्फबाट, म मेरो आफ्नो व्यक्तिगत तर्फबाट र मेरो टिमको तर्फबाट पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद। अगाडि सदा विकासको लागि तपाईँहरू राष्ट्रको चौथो अङ्ग भएको कारणले गर्दाखेरि हामीलाई सदा तपाईँहरूको साथ सपोर्ट चाहिन्छ र अहिलेसम्म धरानमा दिइरहनु भएको छ, खुसी लाग्छ। र हरेक विकासको कुरामा राम्रा नराम्रा कुराहरूलाई तपाईँहरूले राम्रो कुरालाई राम्रोसँग निहालेर सम्प्रेषण गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु। खराब कुराहरू चाहिँ विभिन्न कुराहरू भइरहेको छ, त्यो कुराहरूलाई पनि तपाईँहरूले पनि देखाएन। पत्रकार भन्नेको चाहिँ एउटा चाहिँ निष्पक्ष दुई धारको बिचमा एउटा रहेर एउटा संसारमा पुर्याउने, संसारलाई चिनाउने एउटा चाहिँ माध्यम हो। त्यस कारणले यहाँहरूलाई धेरै धेरै धन्यवाद। आज हामीले चाहिँ आज चाहिँ यो चाहिँ मङ्सिर 18 गतेबाट फागुन 4 गतेसम्मको हाम्रो आय व्यय यही समापन भएको पनि म यहाँहरूप्रति जनाउँदै हस्त धन्यवाद, नमस्कार।